सबैजनालाई नमस्ते। आज चाहिँ हामी इनड्राइभमा पेमेन्ट गर्ने कसरी भनेर सिक्न गइरहेछौँ। सबभन्दा पहिले हामीसँग इनड्राइभ एप हुनुपर्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ मैले खोलिसकेँ। त्यसपछि यहाँ वालेटमा जाने, यहाँ कुनामा वालेट लेखाएको छ त्यसमा जाने। त्यसपछि यहाँ टपअपमा गएर क्लिक गर्ने। त्यसपछि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ इनड्राइभ रजिस्टर्ड नम्बर छ, यो कपी गर्नु होला। इफ हजुरहरूसँग इनड्राइभ एप छैन, इफ कसैकोमा पेमेन्ट गरिदिनु पर्ने छ भने यहाँबाट इनड्राइभ रजिस्टर कपी गरेर खल्तीमा गएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ, त्यो पनि म सिकाउँछु। यहाँबाट सिधा टपअप बाया खल्ती गर्न सक्नुहुन्छ। अनि अब हेर्नुहुन्छ मसँग खल्ती एप भएर यहाँ खुलिन्छ सिधै। हजुरहरूसँग इनड्राइभ छैन भने सिधै खल्तीमा गएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो खल्ती एप खुलिसक्यो। त्यसपछि यहाँ गेट डिटेल्समा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ कति पैसा हाल्नुपर्ने छ, 10 20 10 भन्दा माथि हजुर जति पनि हाल्न सक्नुहुन्छ, 1 लाखसम्म जति राख्नु छ त्यति यहाँ राखेर अनि त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ खल्तीमा हजुरको पैसा छ भने खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। मैले ब्याङ्क लिङ्क गरेको छु अनि मैले सिधा ब्याङ्कबाट पेमेन्ट गर्छु। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गरिदिँदा ओके गर्ने, त्यसपछि पेमेन्ट हुन्छ। हेर्न सक्नुहुन्छ यो payment has been successful. And माथि पनि हेर्न सक्नुहुन्छ पेमेन्ट रिसिभ 25 NPR। यसरी एउटा तरिका भयो। अनि अर्को तरिका जस्तै हजुरसँग एप छैन, इनड्राइभ एप, अरूको इनड्राइभ एपमा राखिदिन खोज्दै हुनुहुन्छ, अनि त्यसको लागि हामी सबभन्दा पहिले खल्ती एप हुनुपर्छ। अनि खल्ती एपमा जाने। हेर्न सक्नुहुन्छ मसँग खल्ती एप छ, यहाँ खल्ती एपमा जाने। अनि त्यसपछि यहाँ स्क्रोल गर्दै जाने। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ फिचर्ड सर्भिसमा इनड्राइभ देखिन्छ, त्यसमा क्लिक गर्नुहोला। अनि राइडर नम्बर हजुरलाई चाहिन्छ, त्यो हजुर माग्न सक्नुहुन्छ जसकोमा पेमेन्ट गर्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले यहाँ राखिसकेँ। अनि त्यसपछि गेट डिटेल्समा क्लिक गर्नुहोला। अनि यो कसको नम्बर हो त्यहाँ तल ड्राइभर नेममा देखिन्छ, एकपल्ट कन्फर्म गर्नलाई सजिलो हुन्छ, त्यो हजुरहरू कन्फर्म गरिहाल्नु होला। अनि त्यसपछि फेरि यहाँ जति पैसा राख्न मन लाग्छ त्यति राख्ने, नेक्स्ट गर्ने। अनि यहाँ खल्तीमा पैसा हुन्छ भने खल्तीबाट सिधै पेमेन्ट हुन्छ, ब्याङ्क लिङ्क गर्नुभएको छैन भने, मैले लिङ्क गरेको छैन, मेरो ब्याङ्कमा छ, त्यही भएर मैले यहाँ ब्याङ्कको क्लिक गर्ने, त्यसपछि ओके गरिदिने। त्यसपछि हेर्न सक्नुहुन्छ फेरि मेरो यो तरिकाले पनि पेमेन्ट भइसक्यो। हजुरहरू यो तरिकाले पनि पेमेन्ट गर्नु सक्नुहुन्छ, अरूमा पठाउन पनि सक्नुहुन्छ। त्यही भएर भिडियो राम्रो लागेमा धन्यवाद, सब्सक्राइब गर्नुहोला। यसै तरिकाको इन्फर्मेटिभ भिडियोहरू लिएर म आउनेछु।